एकजना अमेरिकामा बस्ने फिटम्यान भन्नेले जतिखेर गाली गरेर हुन्छ क्या प्रचण्डलाई।
तपाईँहरूको के हो यो के?
के भन्न चाहनुहुन्छ, के हो तपाईँहरूको यो?
अब प्रचण्ड र सायद अब यो त अब खालि त्यो फिटमिन र कुन्नी मिन भन्दै बस्नु तपाईँहरू यार कुरा।
होइन, उहाँले हेर्छ कस्तो कस्तो आरोपहरू लाउनु भएको छ, तपाईँले देख्नु भएको छ नि।
यो विषयमा मेरो बोल्ने इच्छा छैन, तर हो सिधै भनिदिन्छ। अब होला बिचरा पहिला अब यसो बिचरा के थाहा र
अस्ति भर्खर हस्पिटल भर्ना हुनु हुँदाखेरि उहाँले कस्तो खालको कमेन्ट गर्नुभयो तपाईँले देख्नुभयो होला होइन?
सबै गर्छ उसले। अब उसले गर्छ यस्तो हो, उसले गुहा भन्दा मैले गुहा मिल्दैन। म चाहिँ मान्छे हो नि त, हो नै मित्र हो।
तर कुनै बेला तपाईँको मित्र हो नि त, अनि तपाईँले उहाँले सहयोग पनि गरे तपाईँलाई।
अब बिचरा त्यो मान्छेले भनिरहन्छ, त्यो धेरै भनेको कुरा घाम आएर कहाँ पनि परिरहेछ, सुन्दैन।
बडी बिल्डर पनि हो फेरि उहाँ त।
ए तपाईँ फेरि यार ज्यानको फुर्ती देखाउनु, बडीको कुरा गरेर मा कसम म 150 किलोको मान्छेलाई टिपेर
एउटा कुरो।
झुरुक्कै
बेग्लै पार्नुहुन्छ?
भक्कै हालिदिन्छु म।
होइन, बडी पनि सो गर्नुहुन्छ नि त बेला बेला।
है बडीले हुँदैन सर। 150 किलोको मान्छेलाई, वेट भएको मान्छेलाई त्यो ब्ल्याक बेल्ट होस् कि चाहे त्यो तपाईँको 5 टन होस्, मा कसम म टिपेर जोन छिना जस्तोले जसरी पुग्नु पछाडि नै म मेरो नाम मङ्गलै होइन, त्यो हुन्न क्या सर।
भनेपछि मिन गुरुङलाई भेटायो भने तपाईँले फ्याट्टै लडाउनुहुन्छ।
छिर्के लाएर कि सिधै पछार्नुहुन्छ?
त्यो मैले भन्न खोजेको त्यो ज्यानले उयो क्या, मान्छेको दिमागले लड्ने हो क्या कुनै पनि चिज, कुरा बुझ्नु हो। त्यसैले त्यो ज्यान कुरा छोडिदिनु। म एउटा विषय के भन्दाखेरि बिचरा प्रचण्डले कुनै जुनीमा अब त्यो फिटमिनको या त फिटमिनको बाबुआमाको होइन केही खाइदिएको थियो होला।